नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो युटुब च्यानल सुनौलो टिभी मार्फत आम दर्शकले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को समग्र विकास निर्माणको अवस्था र त्यसपछि पछिल्लो समयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई भागमा चिरा परिसकेपछि केपी शर्मा ओली र प्रचण्ड अनि माधव नेपाल पक्षको बीचमा पार्टी विभाजन भइसकेपछि स्थानीय स्तरमा यसको असर के छ, यस विषयमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नेकपाका युवा नेता जनक साउदसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जनक साउदजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेनजी।
तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष तथा नेकपाको युवा नेता हुनुहुन्छ जनक साउदजी। अहिलेको अवस्थामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को समग्र विकास निर्माणको अवस्था के छ? जनअपेक्षा अनुसार तपाईँले काम गर्न सक्नु भएको छ कि उपलब्धि हात्यायो हात्यायो पुग्छ?
होइन, हामीले चुनाव ताका हामीले बोलेका कुरा, जुन जनतामाझ हामीले बोलेका थियौँ, त्यो बारे निरन्तर रूपमा हामी क्रमशः त्यसलाई अगाडि बढाउँदैछौँ। विकासका निर्माण गतिहरू अगाडि तीव्र रूपमा अगाडि बढेको छ। हामीले थुप्रै
तर जनताहरू त सन्तुष्ट छैनन् नि, खुसी छैनन्। नेपाली काङ्ग्रेसको भनाइ छ कि गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 मा पनि भ्रष्टाचार बढेको छ, जनप्रतिनिधिहरूकै संलग्नतामा भ्रष्टाचार बढ्यो भनेर काङ्ग्रेसले प्रतिवेदन निकालेको छ।
होइन, त्यो प्रतिपक्षले त प्रतिपक्षको भूमिका के हो भन्ने अर्थमा रह्यो कि वास्तविक कुरा के हो भन्ने कुरामा जनताले बुझ्नु भएको छ। जनताहरू अहिले पनि हामीसँग खुसी हुनुहुन्छ, उहाँहरू अझै आउनुहुन्छ, वडामा आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई यस्ता किसिमका अझ विकास निरन्तर रूपमा अगाडि गरिदिनु पर्ने भन्ने कुरो उहाँहरूले भन्नुहुन्छ। जनताहरू खुसी हुनुहुन्छ हामीसँग।
त्यसो भए तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 मा धेरै विकास भएको छ।
एकदम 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 गौरीगङ्गा नगरपालिका स्थानीय सरकारले गर्ने विकास निर्माण गतिसँगै हामीले प्रदेश र सङ्घीय सरकारसँग पनि हामीले थुप्रै योजनाहरू माग गरेर, थुप्रै योजना जनताको इच्छा अनुसारका हामीले योजनाहरू माग गरेर जनताको चाहिँ विकास निर्माण कार्यलाई अगाडि बढाएका छौँ र जनता हामीसँग खुसी छ।
तर तपाईँले भनिरहँदाखेरि हाम्रो देशमा तपाईँलाई थाहा छ, जनप्रतिनिधिहरू काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ जनप्रतिनिधि भनेको जनताको सेवक हो, जनताको काम गर्ने हो। तर हाम्रो देशमा त पैसा कसरी कमाउने, कसरी रातारात मालामाल हुने, त्यसतर्फ उन्मुख छन् जनप्रतिनिधिहरू।
होइन, त्यो तपाईँको बुझाइमा के छ, या यहाँका प्रतिपक्षी दलको बुझाइमा त्यो हुनसक्छ, तर हामी निरन्तर जनताको सेवामा निरन्तर कुनै पनि भ्रष्टाचार गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 मा कुनै पनि यस्तो किसिमको भ्रष्टाचार भएको एउटा पनि प्रमाणसहित आउनुभयो भने त्यसमा मैले तत्काल आफ्नो पद त्याग गर्न तयार हुनेछु भन्ने पनि म यहाँका सम्पूर्ण जनताहरूलाई विश्वास दिलाउन चाहन्छु।
तपाईँको मुख्य मुख्य उपलब्धिहरू के के हुन् त? 1, 2, 3। गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 मा तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि तपाईँले गरेका मुख्य मुख्य विकास निर्माणका कामहरू, उपलब्धिहरू, तपाईँले के के सुधार गर्नुभयो, के के काम गर्नुभयो? 1, 2, 3। जनक साउदजी।
हामी जनप्रतिनिधि यहाँ जननिर्वाचित भएर यहाँ हाम्रा 2 नम्बरका जनताले हामीलाई मत दिएर, आफ्नो अमूल्य मत दिएर विजय गराइसकेपछि हामीले निरन्तर जनताका आवश्यकताहरू टोल टोलमा गएर जनताका इच्छा के छ, जनताको आवश्यकता के हो, पहिलो पूर्वाधार विकासको निर्माण के गर्नुपर्ने हो भन्ने उहाँहरूसँगै छलफल गरेर हामीले उहाँहरूले दिएका योजनाहरूलाई कार्यान्वयन गरेका छौँ। र आगामी यहाँ ठुलो उपलब्धिको कुराहरू भन्ने भने विगत लामो समयदेखि चुनावी नारा बनाउँदै हिँडेका जुन पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूले गर्न नसकेको कुराहरू स्थानीय सरकारको निर्वाचन भइसकेपछि हामीले त्यो पहल कदमी चालेर तपाईँ सुन्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ, झिल चौरादेखि बेडा बाबा सडक खण्ड, आम्बगिया हुँदै बेडा बाबा सडक खण्ड को टेन्डर भइसकेपछि काम निरन्तर अगाडि बढेको छ। त्यस्तै तपाईँको गौरीगङ्गा वार्ड नम्बर 1 र गौरीगङ्गा वार्ड नम्बर 2 को पुलको अब केही दिनमा अब त्यसको शिलान्यास हुन्छ, टेन्डर प्रक्रिया सकिसकेको छ। त्यस्तै तपाईँको मालिका माविमा तपाईँको 4 कोठी भवन प्रदेश अथवा के अरे जिल्ला समन्वयको मार्फत समन्वय गरेर, माननीयज्यूसँग समन्वय गरेर हामीले थुप्रै प्रदेश सरकारबाट थुप्रै यस्ता बजेटका योजनाहरू हामीले यहाँ ल्याएर विकास निर्माणको गतिलाई अगाडि बढाएका छौँ। यी नै उपलब्धि हुन् र यहाँका जनतालाई आधारभूत आवश्यकता के हो, तपाईँको स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा हामीले हाम्रो पहल कदमीबाट एउटा ऐलानीमा प्रतिमा भएको हस्पिटलको जग्गालाई हामीले नम्बरी बनाएका छौँ। त्यसले नम्बरी भइसकेको छ, पूर्जा उसको आफ्नै पूर्जा भएको छ। यी उपलब्धिहरू भएका छन्। अब त्यसमा
भनेपछि बाटोघाटो, शिक्षा, स्वास्थ्य
शिक्षा, स्वास्थ्य लगायत खानेपानी लगायतका थुप्रै क्षेत्रमा चाहिँ हामी स्थानीय जनप्रतिनिधि भइसकेपछि, स्थानीय सरकार आइसकेपछि उहाँ जनताको आकाङ्क्षा अनुसार, जनताको इच्छा अनुसारका विकास निर्माणका कामहरू तीव्र रूपमा अगाडि बढेका छन्।
अब जुन पछिल्लो समयमा तपाईँको पार्टी सत्तारूढ दल नेकपा दुई फ्याटमा विभाजन भएको छ होइन, केपी शर्मा ओली एकातिर हुनुहुन्छ, प्रचण्ड र माधव नेपाल अर्कोतिर हुनुहुन्छ, तपाईँ कतातिर?
मैले ठ्याक्कै अब कतातिर भन्दा पनि हामी सत्यको पक्षतिर हुन्छौँ, जहिले पनि हामी सत्यका लागि निरन्तर अगाडि बढ्ने हो।
तपाईँ त प्रचण्ड र माधव नेपालको झोले बनेर हिँड्नु भएको छ भन्ने आरोप छ तपाईँलाई।
होइन, आरोप लाउने मान्छे कसरी आरोप लाउँछ त्यो कुराहरू मैले त्यस्तो त्यतातिर ध्यान जाँदिनँ, म त्यतातिर त्यसो भन्दिनँ। तर वास्तवमा हामी सत्यको पक्षमा हिँड्ने एउटा युवा नेता भएको कारणले
त्यसो प्रचण्ड र माधव नेपालले लिएको बाटो सत्य छ, तपाईँ किन लाग्नुभयो त्यो पछाडि?
होइन, एकदम सत्य बाटो किन हो भन्नुहुन्छ भने तपाईँ नेपाली जनताले दिएको एउटा म्यान्डेट जुन नेपाल के अरे नेकपालाई, नेपाल कम्युनिस्ट पार्टी नेकपाले दिएको जुन जनताले बहुमत थियो, त्यो बहुमतको कदर गर्दै हामीले जनताले चाहेका, जनताको माग अनुसार, जनताको इच्छा अनुसारका काम गर्दै अगाडि बढ्नु, 5 वर्षको स्थायी सरकार चलाउनु पर्ने ठाउँमा केपी सरकारले असंवैधानिक कदम चालेर यो संविधानको धज्जियाँ उडाउँदै एउटा पार्टीलाई विभाजित गर्ने जनताको
अनि केपी शर्मा ओलीलाई काम गर्न नदिने, पार्टीभित्रैबाट उहाँलाई असफल पार्ने, हलो अड्काएर गोरु चुट्ने काम गर्ने प्रचण्ड र माधव नेपाल पक्षले, उहाँलाई त बाध्यता पर्यो नि त संसद विघटन गर्नुपर्ने।
होइन, असहयोग भन्ने कुरै, असहयोग गर्ने भन्ने कुरै थिएन, कुरै हुँदैन।
जनक साउदजी
तपाईँको पार्टीको विधि र विधान सम्मत जसले पनि चल्नुपर्छ र पार्टीको विधि विधान नचलेको खण्डमा उहाँलाई सधैँ त्यो सहयोग गरिरहनुपर्छ भन्ने कुनै बाध्यता पनि होइन। संविधान र विधि, पार्टीको विधि विधान अनुसार चल्न सक्नुपर्छ, उहाँले चल्न सक्नुभयो कि भएन यो यहाँहरू मिडियाकर्मीलाई पनि सबैलाई थाहा भएकै कुरा हो है। त्यसैले पार्टीको विधान विपरीत गएको खण्डमा उहाँले पार्टीको त्यो पार्टी विपरीत पक्षमा लाग्नुपर्छ उहाँले।
उहाँले काम गर्नु। त्यसो गौरीगङ्गा नगरपालिकामा तपाईँहरू बलियो हुनुहुन्छ कि केपी ओली बलियो यो नगरपालिकाभित्र?
हामी यो नगरभित्र हामी बलियो छौँ जस्तो लाग्छ, बलियो छौँ।
प्रचण्ड र माधव नेपाल पक्ष बलियो छ। अब नगर प्रमुख भीमदेउवालाई तपाईँहरूले असफल पार्नुहुन्छ होइन?
होइन, असफल पार्ने कुरै हुँदैन, हामी सहीको पक्षमा लाग्ने हो, हामी सधैँ सहीको पक्षमा लड्ने हो, सही एजेन्डा आउँछ हामी त्यसमा पास गर्ने हो।
तर भीमदेउवाजी त केपी ओलीको केन्द्रीय सदस्य हुनुहुन्छ नि त उहाँ त।
होइन, उहाँको सैद्धान्तिक विचार, उहाँले उहाँ के अरे ओली पक्षतिर लाग्नु भयो होला, त्यो ठुलो कुरा विषय होइन। हामीले समग्र गौरीगङ्गा नगरपालिकाको विकासका निम्ति अगाडि बढ्ने हो। हामी अहिले एउटै कार्यथलोमा छौँ, त्यसका निम्ति हामीले पक्ष विपक्ष भन्दा पनि हामीले विकासको काम गरेर अगाडि बढाउने हो जस्तो लाग्छ हामीलाई।
गौरीगङ्गा नगरपालिकाका 11वटा वडामध्ये नेपाली काङ्ग्रेस 6 नम्बर वडा बाहेक अरू सबै नेकपाले जितेको छ। अब अहिले प्रचण्ड र माधव नेपालको पक्षमा कतिजना वडा अध्यक्ष छन्?
अहिले हामी प्रचण्ड नेपाल पक्षतिर हामी लगभग मलाई लाग्छ हामी 8जना वडा अध्यक्ष छौँ हामी, 1 नम्बर 4 नम्बर बाहेक
8जना वडा अध्यक्ष, 1 नम्बर र 4 नम्बर बाहेक अरू सबै प्रचण्ड र माधव नेपालको गुटमा छन्, पार्टीमा छन्।
होला। होला, त्यो म ठ्याक्कै यकिन गरेर भन्न सक्दिनँ होइन। ठ्याक्कै
नगर कमिटीमा पनि तपाईँहरू बलियो हुनुहुन्छ, पार्टीको नगर कमिटीमा
पार्टीको नगर कमिटी हामी बलियो छौँ। अस्तिकै तपाईँ हेर्नुहुन्छ पार्टी नगर कमिटीको बैठकमा 71 जनाको उपस्थिति भएको छ, जुन 91 जनाको उसमा चाहिँ 71 जनाको उपस्थिति रहेको छ। नगर कमिटीमा नगर बहुमत सदस्य हामीसँग छ।
बहुमत सदस्य तपाईँहरूतिर छन्। आगामी चुनावमा पनि प्रचण्ड र माधव नेपाल पक्षले बाजी मार्छ त्यसो भए यो नगरपालिकामा।
पक्कै पनि हामी जनताको मनोआकांक्षा अनुरूप काम गर्दै हिँडेका छौँ र सत्यका लागि हिँडेका छौँ, सत्यको विजय हुन्छ भन्ने हामीलाई
तर केपी ओली पक्षधरको भनाइ छ कि अब गौरीगङ्गा नगरपालिकामा प्रचण्ड र माधव नेपाल पक्षको आगामी चुनावमा बिउ पनि पाउन गाह्रो हुन्छ।
होइन। उहाँहरूले कसरी आकलन गर्नुभएको छ, उहाँहरूले
तपाईँहरूले पार्टी छोड्नु भयो नि त, चुइटिएर जानु भयो नि त, भागेर जानु भयो नि त पार्टी छोडेर, केपी शर्मा ओलीलाई छोडेर।
होइन पार्टी भाग्ने भन्ने कुरा होइन, हामी भागेको होइन, हामी सत्यको सत्य के हो भन्नेतिर हो कि भाग्ने कुरै आउँदैन, हामी भागेको पनि होइनौँ। अहिले कुनै आधिकारिकता आएको पनि छैन।
प्रधानमन्त्रीजीले भन्नुभएको छ नि त प्रचण्ड र माधव नेपाल पक्षहरू भनेको भगौडा हुने यिनीहरू।
होइन, प्रधानमन्त्रीले के भन्नुभयो भन्ने कुराहरू हामीले भन्नुभन्दा पनि हामीले के गर्दैछौँ र हामी के का लागि हामी हिजो एकता भएको, के का निम्ति हामीले एकता गरेको भन्ने उहाँहरूले बिर्सिनु भयो कि भन्ने कुराहरू हामीले भान भएको छ।
आगामी चुनावमा बाजी मार्नुहुन्छ गौरीगङ्गा नगरपालिकामा तपाईँहरूले।
हामी बाजी मार्छौँ, बाजी मार्नुभन्दा पनि हामी सत्यका लागि हिँड्छौँ, निरन्तरता जनताका निम्ति हिँड्ने पार्टी हो नेकपा पार्टी भनेको। जुन हामी हिँडिरहेका थियौँ त्यो जनताको दिएको म्यान्डेटलाई उहाँले बिर्सिनुभयो, तर त्यसरी उहाँलाई हामीले छोड्नुभन्दा पनि उहाँ हामीबाट टाढिनु भएको हो।
त्यसो उहाँ भाग्नुभयो, केपी ओली भाग्नुभयो।
उहाँ भाग्नु भएको सब एउटा आफ्नो स्वार्थ परिपूर्ति गर्न नसकेको कारणले उहाँ भाग्नु भएको हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवारी यहाँको काँधमा यहाँका आम जनताले दिएका छन् होइन, जनताको सेवा तपाईँले गर्दै पनि आइराख्नु भएको छ, धेरै विकास निर्माणका कामहरू गरेको तपाईँले दाबी गरिरहँदाखेरि आगामी दिनमा यस वडालाई गौरीगङ्गा नगरपालिका वडा नम्बर 2लाई अझै उत्कृष्ट नमुना वडा र विकसित वडा बनाउन यहाँको भूमिका के हुन्छ र आम जनसमुदायलाई र श्रोतालाई छोटोमा के भन्न चाहनुहुन्छ?
अब हामीलाई यो जुन नेपाली जनताले दिएको जुन यहाँको दिएको एउटा म्यान्डेट थियो, त्यो म्यान्डेट जुन केपी शर्मा ओलीज्यूले यसलाई विषयमा कुठाराघात गरेर पार्टीलाई विभाजनतर्फ धकेलेको अवस्था छ। यसमा म के भन्न चाहन्छु भने सम्पूर्ण वडावासीहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू कुनै पनि किसिमले नअतालिन हुन, नअत्तालिनु हुन अनुरोध गर्छु। किनकि हामी जुन जनताका निम्ति हिँडेका छौँ, अझ निरन्तर रूपमा हामी हिँड्नेछौँ र यहाँको साथ सहयोग हामीलाई चाहिनेछ। यहाँको साथ सहयोग सधैँका लागि हामी आभारी छौँ, यहाँको सहयोगको निम्ति आभारी छौँ भन्ने कुरा राख्न चाहन्छु। र अझै यस्ता किसिमका विकास निर्माणका कुराहरू हामी निरन्तर रूपमा अगाडि बढाउँदै जानेछौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु।
Thank you so much, धन्यवाद छ वडा अध्यक्षज्यू। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो। जनताको सेवा गर्दै जानुहोस्। खगेन्द्र जैशी र सुनौलो एफएमको शुभकामना छ।
हुन्छ, धन्यवाद।
Thank you so much. हस्, धन्यवाद।